ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः।
दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकोबाट म नमन टक्राउन चाहन्छु र आज हामीले श्रावण महिना 2081 सालको कर्कट राशिका व्यक्तिलाई साउन महिनाभरि के कस्तो रहन्छ, विभिन्न मङ्गल, सूर्य, बुध, शुक्र, यसैगरी शनि, गुरु, राहु, शनि जति पनि ग्रह छन् यी ग्रहहरूको परिवर्तन, वक्री, उदय आदि हुँदैछ।
ॐ।
पाँच पाँचवटा छ छवटा ग्रहले राशि परिवर्तन गर्दा वक्री हुँदा उदय हुँदाखेरि तपाईँको कर्कट राशिका व्यक्तित्वहरूलाई जीवनमा कुन कुन कुराको सामना गर्नुपर्नेछ, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, रोग ऋण, आफन्त, कुटुम्ब, परिवार लगायत तपाईँका जीवनमा पर्ने शुभ अशुभ प्रभावहरू, लाभ हानिका विषयहरूमा म यो सम्पूर्ण जानकारीहरू समेत लिएर उपस्थित भएको छु। किनकि आगामी दिनहरूमा तपाईँको लागि आफूले सामना गर्नुपर्ने के कस्तो रहेको छ यसका बारेमा यी सम्पूर्ण भविष्यवाणी समेत म उपस्थित भएको छु। र यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिदिनु होला। सूर्य मेष राशिमा उच्च हुन्छन्, तुला राशिमा नीच हुन्छन्। सूर्य तपाईँको सिंह राशिका मालिक हुन्। यति बेला तपाईँको सूर्य सङ्क्रान्ति द्वितीय भावमा पर्न गइरहेको छ यदि तपाईँ कर्कट राशिको हुनुहुन्छ भने। यसका कारणले गर्दा जीवनमा राम्रो नराम्रो प्रतिफल, राम्रो परिणामहरू, फलहरू प्राप्ति हुने यी विभिन्न कारणहरू के कस्ता छन् यसका बारेमा पनि हामी विशेष रूपमा आज चर्चा गर्नेछौँ। यहाँहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिन म विनम्रता अनुरोध गर्दछु। किन भन्दाखेरि 2081 सालको यो जुन भविष्यवाणी छ, यहाँहरूले जति पनि हेर्दै हुनुहुन्छ साउन महिना, साउन महिना तपाईँहरूको सुखद रहोस्, आँटेको पुगोस्, ताकेको पुगोस्, रोग र ऋण शत्रु कहिले पनि नलागोस् भनेर म भगवान्सँग विशेष प्रार्थना गर्दछु। र कर्कट राशिका व्यक्तिलाई सूर्य सङ्क्रान्ति द्वितीय भावमा परेको छ। सूर्य द्वितीय भावमा गएर गोचर गर्नेछन् 2081 साल। यसले यो सूर्यको गोचरले तपाईँको प्रथम भावको मालिक भएर पनि तपाईँको द्वितीय भावमा, तृतीयको मालिक भएर द्वितीय भावमा गोचर गर्नेछन्। व्यक्तिगत जीवनमा मान, सम्मान, इज्जत प्राप्ति हुनेछ। कर्कट राशिलाई लग्नमा गएर द्वितीयको मालिक भएर लग्नमा गएर गोचर गर्दैछन्, तपाईँको स्वयं राशिमा गएर लग्नमा गएर गोचर गर्दैछन्। यसका कारणले व्यक्तिगत जीवनमा मान, सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि, सफलता, ऊर्जा, बलको वृद्धि कर्कट राशिलाई पनि गराउनेछन्। किन भन्दाखेरि सूर्य नारायण तपाईँको विशेष गरेर आफ्नै लग्नमा गएर विराजमान हुँदा सूर्यको दृष्टि सप्तम भावमा रहेको छ। यस गोचरले तपाईँको लागि पार्टनरमा, प्रेममा, वैवाहिक जीवनमा, व्यापार व्यवसायका क्षेत्रहरूमा उन्नति प्रगति गर्ने योगहरू धेरै देखिएका छन्। कर्कट राशिमा सूर्यको यो गोचर अत्यन्त राम्रो रहनेछ, जसका कारणले आर्थिक स्थिति, राज्य क्षेत्रबाट, कूटनीतिक राजनीतिक क्षेत्रबाट समझदारीसँग नयाँ कामहरू गर्न सकिने, यसको अलावा परिवारका व्यक्तिहरूबाट सहयोग प्राप्ति गर्न सक्ने, सरकारी नोकरीका लागि पनि अत्यन्त प्रमोसन, उन्नति प्रगतिको योगहरू निरन्तर देखिएको छ। यो समय जति पनि हुनुहुन्छ यहाँहरूका लागि कुनै भगवानको वरदानभन्दा कम देखिँदैन। यो समय भनेको जति पनि पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सूर्यको यो गोचर तपाईँको जीवनमा कर्कट राशिका व्यक्तिलाई तपाईँको आफ्नै राशिमा गएर गोचर गर्दाखेरि यसले चाहिँ दृढ सङ्कल्प, आत्मविश्वासको वृद्धि, ऊर्जाको वृद्धि, अत्यन्त सङ्कल्पहरू, आत्मविश्वासमा कुनै पनि कमी नआइकन अगाडि बढ्न सक्नुहुन्छ। सूर्य तपाईँको कर्कट राशिमा मित्र राशिमा चन्द्रमाको घरमा गएर गोचर गरेका छन्। यसले गर्दा अलिकति करियरमा तपाईँको प्रगति देखेर खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरूले अलिकति दुःख दिन सक्ने सम्भावना चाहिँ छ। त्यसलाई चाहिँ अलिकति ध्यान दिएर अगाडि बढ्नुपर्ने हुन्छ। आफूले जागिर, पेसा, मनपर्दो नयाँ कामहरू रोज्न सक्नुहुन्छ। जागिर छोड्न चाहनुहुन्छ, परिवर्तन गर्न चाहनुहुन्छ, नयाँ काम गर्न चाहनुहुन्छ, त्यो समय तपाईँको लागि कर्कट राशिका व्यक्तित्वहरूलाई यो बेलाको समय अत्यन्त उत्तम र राम्रो परिणामहरू समेत प्राप्त हुन सक्ने योगहरू रहेका छन्। व्यापारको क्षेत्रबाट, बिजनेसको क्षेत्रबाट, इन्भेस्टर लगानीकर्ताहरूका लागि, नयाँ व्यापार व्यवसाय सञ्चालन गर्नेहरूका लागि कुनै पनि गलत निर्णय नलिकन आफूले पोजिटिभ तरिकाले अगाडि बढ्नुभयो भने जीवनमा अत्याधिक सफलताहरू, समृद्धिमय जीवनको प्राप्ति गर्न सक्ने योगहरू धेरै देखिएका छन् र ठुलो नाफाहरू कमाउन सक्नुहुन्छ। घाटा बेहोर्नुपर्ने अवस्था हुँदैन। तपाईँको क्षमताको वृद्धि हुनेछ। सम्बन्धमा तपाईँको लागि जीवनसाथीसँग तपाईँको जीवनमा जीवनसाथी भन्दा अलिकति अहङ्कारको वृद्धि चाहिँ हुनसक्छ, किनकि सूर्य लग्नमा बस्दाखेरि रिस धेरै उठ्न सक्ने। सूर्य एक नवग्रहका राजा पनि हुन्, पुरुष ग्रह पनि हुन् र ऊर्जा अग्नि तत्व ग्रह हुन्, जसका कारणले गर्दा यी समस्याहरू नआओस् यसमा विचार गरेर अगाडि बढ्नुहोला। सम्बन्धको कुरा गर्दा कर्कट राशिमा सूर्यको यो गोचरले जीवनसाथीसँग अहङ्कार, आदि भावना वाद विवादको सामना गर्नु नपरोस्, त्यसमा ध्यान दिनुहोला। अन्य जीवन धेरै राम्रो छ। स्वास्थ्यको विषयलाई लिएर आँखाको अलिकति समस्या, आँखा चिलाउने समस्याहरू, असुविधाका कारणहरू रहन सक्छन्। स्वास्थ्यको समाधान रहने कोसिस गर्नुहोला। भगवान श्री शिवको योग्य हवन आदि गराइदिनाले र दैनिक रूपमा शिव मन्त्र जप गर्नाले कर्कट राशिका व्यक्तिलाई सूर्यले शुभ फल दिनेछन्। अब शनि वक्री रहेका छन् कुम्भ राशिमा। कर्कट राशिका व्यक्तित्वहरूका लागि 2081 साल साउन महिनामा हामीले यो शनि तपाईँको कर्कट राशिमा वक्री हुँदा सातौँ आठौँ घरको स्वामी, जसले जुन तपाईँको लागि व्यापारमा, व्यवसायमा, करियरमा अष्टम भावमा शनि तपाईँको वक्री हुँदाखेरि अप्रियसित लाभहरू, अचानक गुप्त धन, पैतृक सम्पत्ति, देश विदेशबाट फसेको पैसा, रोकिएको पैसा, पैतृक सम्पत्तिहरू, चल अचल सम्पत्तिहरू यसमा तपाईँले प्रयोग गर्न आफूले लाभ उठाउन पाउनुहुनेछ भन्ने कुराहरू धेरै देखाएको छ। व्यापारका क्षेत्रबाट, व्यापारका सिलसिलाबाट धेरै अगाडि बढ्न सक्नुहुन्छ। जागिर, पेसा, व्यापार, व्यवसाय, आफूले जुन कर्महरू, कार्यहरू गरिरहनु भएको छ, जागिर गरिरहनु भएको छ, त्यो एउटा राम्रो अवसरलाई चाहिँ नगुमाउनु होला। भोलि गएर त्यस्तो घटनाको अप्रिय सम्भावनाहरू धेरै रहेका कारणले गर्दा कर्कट राशिले त्यो कुरालाई चाहिँ आफूले जुन पहिलाबाट गरिआएको कर्महरू छ शनिका कारणले हेर्ने भने त्यसलाई प्राथमिकता दिएर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल र परिणामहरू आउन सक्छन्। कार्यस्थलमा एउटा चमत्कार हुन सक्ने योगहरू रहेको छ। पारिवारिक दृष्टिकोणबाट शनिको वक्री अवस्थाले तपाईँको व्यापारमा, व्यवसायमा त्यति राम्रो त भन्न सकिँदैन, तर गुप्त धन, अचानक फसेको पैसा, रोकिएको पैसाहरूमा तपाईँलाई लाभ प्राप्ति हुन सक्ने देखिन्छ, कसैले नकार्न सक्दैन। किनभने व्यापार व्यवसायमा अलिकति यो शनि अष्टम भावमा छ, सप्तमेश र अष्टमेश भएर अष्टम भावमा जानु भनेको अलिकति यसले घाटाको अवस्था पनि बनाउन सक्छ। अष्टम भावलाई त्यति शुभ मानिँदैन। र जीवनको कुरा गर्दा आर्थिक कुरालाई लिएर लापरवाहीका क्रममा नोक्सान बेर्नुपर्ने हुन्छ। अब आर्थिक शनिका कारणले आर्थिक कारोबार गर्दै हुनुहुन्छ, लेनदेनको विषयहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ भने निकै सोच सम्झेर गर्नुपर्ने हुन्छ, नत्र फेरि अलिकति घाटा बेर्नुपर्ने अवस्था पनि हुन्छ। प्रेम जीवनको पार्टनरसिपसँग सम्बन्धमा उतार चढावको सामना गर्नुपर्ने भएका कारणले वातावरण बिग्रन सक्ने सम्भावना धेरै छ। त्यसका कारणले गर्दा आफ्नो प्रेम प्रेमिकालाई, जीवनसाथीलाई अलिकति बुझेर अगाडि बढ्नु होला र अब यति बेलाको समयमा पार्टनरमा काम शनिका कारणले नगरेकै राम्रो हुन्छ भनेर देखिन्छ। अर्को कुरामा चाहिँ व्यक्तिगत जीवनमा अलिकति स्वास्थ्यलाई चाहिँ शनिले थोरै प्रभाव पार्न सक्छ र अलिकति खुट्टाको दुखाइहरू, हाड जोड्नेको समस्याहरू, अलिकति रोग प्रतिरोध क्षमताहरू कम बनाएको छ। दैनिक रूपमा तपाईँले दुर्गा चालिसाको पाठ गर्नुभयो भने, ओम दुम दुर्गाय नमः, हनुमान चालिसाको पाठ गर्नुभयो भने शनिबाट तपाईँलाई जो कर्कट राशिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई शुभ फलको प्राप्ति हुनेछ। अब गएर मङ्गल तपाईँको वृष राशिमा गोचर गर्नुभएको छ, दशमेश भएर तपाईँको आयभावमा गएर गोचर गर्नुभएको छ मङ्गलले कर्कट राशिका व्यक्तिलाई 2081 साल श्रावण महिनाभरि। यसले गर्दाखेरि तपाईँको यो ग्रह योगकारक ग्रह हो, तपाईँको केन्द्र त्रिकोणको घरको मालिक भएर तपाईँको आर्थिक पाँचौँ दशौँ घरको स्वामी भएर मङ्गल यति बेला तपाईँको आयभावमा गएर गोचर गरेका छन्, प्रवेश गरेका छन्। श्रावण महिनामा मङ्गलको कारणले गर्दा जति पनि कर्कट राशिको व्यक्तित्वहरू हुनुहुन्छ यो भित्रमा तपाईँका मनोकामना इच्छाहरू पूर्ण लाभ हुने लाभदायक योगहरू शुभ साबित, कार्यस्थलमा कडा परिश्रम, सकारात्मक परिणामहरू, जीवनमा उन्नति प्रगति, घर जग्गा जमिन, वेडिङ, इन्जिनियर क्षेत्रहरूबाट, भूमि भवन, डक्टर आदिबाट यहाँहरूलाई जुन पाइलट पढ्दै हुनुहुन्छ, आर्मी पुलिसको लागि ट्राई गर्दै हुनुहुन्छ, सरकारी जागिरको लागि ट्राई गर्दै हुनुहुन्छ, तपाईँ मल्टिनेसनल इन्टरनेसनल कम्पनीहरूसँग आबद्ध भएर कार्यहरू गर्न खोज्नु भएको छ, विदेशी व्यक्तिसँग मिलेर कामहरू गर्न खोज्नु भएको छ, कुनै कार्यहरूका लागि यहाँ सकारात्मक परिणामहरू कर्कट राशिलाई यसले चाहिँ मङ्गलले दिनेछ। मङ्गलले जग्गा जमिन, इन्जिनियर आदि क्षेत्रबाट यहाँहरूको बढुवा लामो समयदेखि यदि प्रमोसन भएको थिएन, स्थान परिवर्तन गर्न खोज्नु भएको थियो, उहाँहरूलाई पनि शुभ फलको प्राप्ति गराउनेछन्। लामो समयदेखि विचाराधीन तपाईँका लागि यस अवधिमा तपाईँका केही सपनाहरू पूर्ण गर्न सक्ने योगहरू बडा अत्यन्त उत्तम देखिएको छ। कर्कट राशिका व्यक्तित्वहरूलाई वृष राशिमा मङ्गलको गोचरले आयभावमा गएर गर्दा विद्यार्थीहरूका लागि भने अत्यन्त उत्तम शिक्षा प्राप्ति, विदेशको यात्राको योगहरू पनि सिर्जना गरेका छन्। विदेश गएर पढ्ने सपना पूर्ण हुनेछ। कर्कट राशिलाई शुभ साबितको योग छ। विभिन्न विषयहरूमा ध्यान दिन सकियो भने अझै राम्रो हुनेछ। स्वास्थ्यको विषयमा कुरा गर्ने भने कुनै पनि रोगसँग ग्रसित हुनुपर्ने त्यति नराम्रो छैन। केही राहत, आँट, बल, पराक्रमको वृद्धि गराउन सक्छ, सफलता प्राप्ति गराउन सक्छ र केही सोचेका कार्यहरू पनि सम्पन्न गराउन सक्ने योगहरू मङ्गलले कर्कट राशिका व्यक्तित्वहरूलाई रहेका छन्। भाग्य आय राम्रो देखिन्छ भने अर्को कुरा चाहिँ यदि कुनै पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ, मङ्गल ग्रहले तपाईँलाई केही अशुभ फल दिए जस्तो लाग्छ भने तपाईँले हनुमानजीको मन्दिरमा मङ्गलबारको दिनमा गएर मिठाई चढाउनाले, नरिवल चढाउनाले, हनुमानजीको ध्यान आराधना गर्नाले धेरै सफलताहरू, सुख शान्तिहरू, समृद्धिहरू, सफलताहरू अवश्य नै प्राप्ति हुनेछन्। काम राम्रो बन्नेछ, धनको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, त्यसमा तपाईँ डराउनु पर्ने अवस्था देखिँदैन। अब वहीँ गएर बुध तपाईँको लागि कर्कट राशिका व्यक्तिलाई सिंह राशिमा गएर गोचर गरेका छन्। बुध तपाईँको तेस्रो र 12औं घरको स्वामी भएर यति बेला तपाईँको दोस्रो घरमा बचत भावमा गएर गोचर गर्नेछन् बुधले। अब कर्कट राशिका व्यक्तिलाई बुध दोस्रो घरमा गोचर गर्दाखेरि यस समयमा हामीले समग्रमा हेर्ने हो भने आर्थिक उन्नति, प्रगति, सफलता आदि असफलता दुवैको सामना गर्नुपर्ने अवस्था, जीवनमा केही अनलोन या केही दोधारको सम्भावनाको वृद्धि गरेर केही असफलतातिर पनि धकेल्न सक्छन्। अब यसमा आफू अलिकति सजग भइयो, राम्रोसँग समयको मूल्याङ्कन गर्न सकियो, समयलाई बुझ्न सकियो भने धेरै राम्रो प्रगति र उन्नतिहरू अवश्य पनि बुधले पनि तपाईँलाई गराउनेछ। द्वितीय भावमा जागिर पेसाको क्षेत्रमा अनावश्यक रूपमा काम परिवर्तन गर्नुपर्ने, काम छोड्नुपर्ने, अर्को काम गर्नुपर्ने या यात्रा गर्नुपर्ने, केही पहिलाबाट गरेको महत्त्वपूर्ण कार्यहरूलाई छोडेर अर्को कार्यमा हात हाल्नुपर्ने, यी विभिन्न कारण जीवनमा केही बहुमूल्य अवसरहरू गुम्न सक्छन्, हराउन सक्छन् भन्ने कुराहरू तपाईँको द्वितीय भावमा गएर बुधको गोचरले चाहिँ देखाएको छ। यस अवधिभित्र त्यो अवसरलाई गुमाउन नपरोस्, त्यस अवसरलाई राम्रोसँग अगाडि बढाउने कार्यहरू गर्नुहोला। व्यापार व्यवसायको क्षेत्रबाट नाफा कमाउन प्राप्त समय तपाईँको लागि देखिँदैन र अलिकति बुधले चाहिँ थोरै धक्का दिन सक्ने सम्भावना भएको कारणले यस समयमा यस अवधिमा प्रतिस्पर्धाको सामना गर्नुपर्ने अवस्था देखाएको छ। आर्थिक लापरवाहीका कारणले, आफ्नो लापरवाहीका कारणले आर्थिक हानिको पनि सामना गर्नुपर्ने हुनसक्छ। यात्रामा क्रममा तपाईँलाई अलिकति त्यस्तो कार्यहरू देखाएको छ जुन असहज हुन सक्ने। सम्बन्धको मामिलामा समावेश तपाईँको केही कमीका कारणले आफ्नो जीवनसाथीसँग समय त गुम्न सक्छ, हराउन सक्छ भन्ने कुराहरू हुन्। स्वास्थ्यको क्षेत्रमा तपाईँलाई आँखा दुख्ने, छातीको छातीको विशेष गरेर दुखाइहरू अनुभूति प्राप्ति हुन सक्ने योगहरू छन्। अब यसमा विशेष गरेर बुधलाई तपाईँले राम्रो बनाउनका लागि ओम दुर्गाय नमः मन्त्रको जप गर्ने, गणेशको पूजा गर्ने, बुध मन्त्रको जप गर्ने, हरियो चिजहरू दान गर्नाले यो महिनाभरि तपाईँलाई सुफल दिनेछ बुधले पनि। अब शुक्र फेरि कर्कट राशि तपाईँको लग्नमा प्रवेश गरेका छन् र फेरि वक्री भएर तपाईँको लागि उदय पनि हुनेछन्। अब शुक्र ग्रहले कर्कट राशिका व्यक्तिलाई तपाईँको 11औं घरको र सुकेशको मालिक भएर लग्नमा गएर गोचर गरेका छन्। यसले शुक्रले चाहिँ तपाईँलाई अत्याधिक सुफल दिने योगहरू बनेको छ। जागिरमा होस्, व्यापारमा होस्, यात्रामा होस्, सफलता पति पत्नी बिचमा होस्, एकदमै प्रेमको भावको वृद्धि गरिदिनेछन्। अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, वरिष्ठ कम्पनी, जीवनमा उतार चढावहरू धेरै क्षेत्रबाट लाभको प्राप्ति गराउन सक्ने योगहरू छन्। जागिर पेसामा लामो दूरीको यात्रा उद्देश्य तपाईँको लागि सफल हुन सक्ने देखिन्छ। फाइदाको योगहरू रहेका छन्। पारिवारिक जीवनमा राम्रो राम्रो नाफा, प्रतिस्पर्धीहरूबाट प्रतिस्पर्धीका क्षेत्रमा सफलता आदि प्राप्त गर्न सक्ने योगहरू छन्। सम्बन्धको कुरा गर्दा जीवनसाथीसँग राम्रो महसुस प्राप्ति गर्न सक्नुहुन्छ, खुसी प्राप्ति गर्न सक्नुहुन्छ। समग्रमा तपाईँको लागि स्वास्थ्यको हिसाबले पनि एउटा राम्रो योगहरू छन्। यद्यपि आमाको स्वास्थ्यमा पनि केही पैसा खर्च गर्नुपर्ने केही कारणहरू रहन सक्छ। शुक्र उदय तपाईँको लागि कर्कट राशिमा प्रवेश गर्दा तपाईँले रुद्र भगवानको बिहिबार हवन गराइदिनाले, ओम रुद्राय नमः मन्त्रको जप गर्नाले धेरै पोजिटिभ रिजल्टहरू प्राप्त हुनेछन्। अब शुक्र स्वयं गएर तपाईँको फेरि कर्कट राशिमा उदय हुनेछन्। यसले गर्दा सुखेश र आयुषको मालिक भएर शुक्र तपाईँको लागि पहिलो घरमा तपाईँकै लग्नमा गएर उदय हुनेछन्। यसले कर्कट राशिले धेरै जीवनमा आराम या सुख सुविधा, इच्छित मनोकामनाहरू, करियरमा, व्यापारमा, व्यवसायमा राम्रो राम्रो अवसरहरू दिलाउनेछन्, आत्मविश्वास र सन्तुष्टि दिलाउनेछन् र तपाईँको लागि व्यावसायिक मोर्चामा आफ्नो लक्ष्य, मुनाफाको योगहरू, जीवनमा तपाईँको लागि व्यायाम, टिमको साथसाथमा तपाईँले अद्भुत एउटा चमत्कार गर्न सक्ने योगहरू बनाइदिएको छ। व्यापार व्यवसाय भनेको दिन दुई गुणा रात चौगुना गरी शुक्रले तपाईँलाई राम्रो प्रतिफल परिणामहरू जीवनमा दिनेछ। आर्थिक हिसाबले खुसी प्राप्ति हुनेछन्। मौज मस्तीमा पैसा लगानी खर्च गर्न सक्ने योगहरू छ। सङ्गीत, कला, बुटिक, ब्युटी, शिक्षा, डाक्टर, IT, engineer, यसै गरी तपाईँको कस्मेटिक सम्बन्धहरू, यी सबै क्षेत्रमा तपाईँको लागि राम्रो छ। खुसी प्राप्त गर्न सक्नुहुन्छ, राम्रो महसुस गर्न सक्नुहुन्छ। शान्तिको योगहरू देखिएका छन्। आमाको स्वास्थ्यको कुरा गऱ्यो भने जीवनमा तपाईँको लागि राम्रो छ। केही एलर्जीहरू थपिन सक्छन्, त्यसमा अलिकति विचार गरेर अगाडि बढ्नुहोला। शनिबारको दिनमा शनि ग्रहको हवन योग्य मन्त्रहरू जप गर्नाले जति पनि कर्कट राशिको हुनुहुन्छ उहाँहरूको लागि समग्रमा राम्रो प्रतिफल परिणामहरू आउनेछन्। त्यस्तो अशुभ पक्ष चाहिँ यहाँहरूका जीवनमा पनि देखिँदैन र अत्यन्त शुभ रहेको छ। समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। राधेश्याम, हर हर महादेव।